हाँसुमा शीतल बहुउद्देश्य कृषि फर्म, सानीभेरी गाउँपालिका 5, रुकुम पश्चिम। हेलो नमस्कार, म हुँ पहलसिंह बुढामगर, हरिओम ओके छ युट्युब च्यानलबाट। म आज सानीभेरी गाउँपालिका वडा नम्बर 5 हाँसु अन्तर्गत शीतल बहुउद्देश्य कृषि फर्मको अवलोकन गर्न आएको छु। यहाँ यो रोजमेरीको फर्म रहेछ, त्यसपछि बिचबिचमा स्याउ पनि लगाउनु भएको रहेछ।
हजुर नमस्कार, मेरो नाम जशीराम बस्नेत हो।
हजुरको नाम भनिदिनुहोस् न।
यो मैले अब यो कार्तिकमा 3 वर्ष हुन्छ यो रोजमेरी लगाएको।
हजुर,
यसमा मैले पनि धेरै पहिलेदेखि सोचिरहेको थिएँ। अब रोग धेरै रोग लाग्दैन, एउटा किरा हुन्छ अलिअलि काटिदिँदा कि बोट काटिदिन्छ, त्यो फेरि यो बोटलाई पनि समस्या हुने गराउन सकिन्छ।
रोग पनि नलाग्ने। हजुर,
र यसमा परेको यसमा सबै अब तेल निकाल्ने हो। यसमा अब धेरै अरू कृषकले पनि व्यवसाय रूपमा खेती गरेपछि निकाल्न सकिन्छ।
तेल के केमा परेको हुन्छ?
तेल यो स्यान्टामा हुन्छ अरे, मैले सुनेको कुरा उहाँ सरहरूले भन्नुहुन्थ्यो, यो खाद्यान्नमा जुनैमा पनि अब यो पाउरोटी भयो यिनीमा अलि डेट बढाउँछ अरे यो यसको तेल।
हजुर हजुर। यो वर्षमा कतिचोटि काट्न सकिन्छ र?
वर्षमा सरहरूले भन्ने दिने बेला 4 चोटि भन्नु 3 चोटि भन्नुभएको थियो 4-4 महिनाको।
हजुर,
यो 4 चोटि भन्नु 3 महिनाको मल पानी सबै मिल्यो भने ब्यालेन्स मिल्यो भनेपछि 4 चोटि सकिँदो रहेछ वर्षमा।
ए नत्र अहिले 3 चोटि काटिराख्नु भएको छ।
3 चोटि काटिरहेको छु। यो वर्ष मैले आकलन गरे अनुसार यो 1.5 महिना भयो काटेँ। अब पानी आयो भर्खरै 1 महिना भयो, 1 महिना यति आइगयो होइन।
ए 1.5 महिनामा यत्रो भइगएको छ।
अब त यो अब 15 देखि 20 दिन काट्ने भइगयो, यति यति काट्नुपर्छ होइन।
हो, 20 दिनमा त काट्ने भइहाल्छ फेरि।
यिनी काट्नु फेरि यति 3 महिनाको आउँछ, यसलाई हुन्छ लाग्यो। अब यो अब हजुर यसलाई पहिल्यै झारी फाल्दै अब तलबाट मल हाल्दै आएको छु, गोबर मल।
ठिक, वर्षमा 4 चोटि काट्न सकियो सबभन्दा। हजुर,
यो फेरि यसलाई त
कति बिरुवा लगाउनु भएको छ यहाँ?
मैले 25,000 हो बिरुवा लगाएँ। त्यहीमा अब केही अलि सुक्यो होइन, अलि यो अर्को जग्गा यो दुई तलै छ, उहाँ पनि अलि फस्टाएको छैन, यहाँ ठिकै छ।
ए हजुर हजुर।
यसमा अब सन्तुष्टि नै छौँ। अब पहिला अब हाम्रो परिवारहरू अब के हो यो, अब यो खेती बाली खाने जग्गामा अनाज खाने जग्गामा यो लाग्यो भने रिसाउनु भएको थियो।
सबैले अब बौलायो, फलानु बौलायो भने होला नि तपाईँलाई पहिला त।
अहिले सन्तुष्टि छन्।
ए
अहिले सबै आमाहरू सबै परिवारहरू सन्तुष्टि हुनुहुन्छ। अरू अरू छिमेकी अब सबैले अब यही लगाऊँ भन्ने उहाँहरूको छ।
अरू गहुँ मकै लगायो भए वर्षमा 2 चोटि मात्रै हुन्थ्यो, अब यो 4 चोटि फाइदा लिन सकिने भयो।
अहिले यो खरेलीमा यो लगभग यो आसपासमा गहुँ सबै बिक्री गऱ्यो भने 1 लाखको हुनु होला। मैले 1 लाखको बिक्री गरेँ अस्ति भर्खर एक लटमा, एकै लटमा
एकै लटमा भनेपछि 4 लाखमा त 4 लाख हुने भयो।
मजाले। यो बढ्दो
त्यसमा तपाईँले बेर्ना पनि उत्पादन गर्नुभयो भने त्यो झन् झन् अब एउटालाई कतिमा ल्याउनु भएको थियो काठमाडौँबाट र यहाँबाट कतिमा दिने सोच बनाउनु भयो?
मैले यहाँको अब पछि अब सरसल्लाह होला नि।
हजुर,
मैले यहाँ पुगुन्जेललाई 30 रुपियाँमा पुगेको थियो काठमाडौँबाट।
ए
कति 50,000 त मैले गाडीमा एउटा डबल क्याबमा ल्याएको थिएँ, बुक गरेर 50,000।
बुक गरेर ल्याउनु भयो होला। यस्तो यस्तो गाउँमा अब बाँझा भएका।
यहाँ त असिनाले पनि होइन गहुँ फालिदिने, अब हाउरीले मकै फालिदिने, यसलाई न हावा छ न असिना छ।
त्यही त हो।
यो सबभन्दा नगदे बाली, यो बालीमध्ये यो सबभन्दा सजिलो यही मानेको छु मैले।
हजुर, सबभन्दा सजिलो राम्रो।
यहाँको हामीहरूको हाइटमा असिनो वर्षमा वार्षिक असिनो परिरहन्छ, पछिमाको हिउँ परिरहन्छ। यसलाई न हिउँ छ न असिनो छ, यो केही मान्दैन। सबभन्दा सजिलो यही रहेछ यो हाम्रो ठाउँको लागि।
हजुर,
उपयुक्त माटो पनि छ होइन।
एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर।
हजुर तपाईँहरू पनि एक दुई 81 जङ्गै भयो, धेरै धेरै हजुरलाई पनि धन्यवाद छ, आइदिनु भयो, उहाँबाट दाङदेखि आइदिनु भयो।
हामी त त्यत्तिकै त्यसै घुम्न आउँ भनेर आएको थियौँ, उतै पारी हाँसुबाटै फर्किजाउँ भन्ने लागेको थियो, फेरि बाटो कता जाने रहेछ त यता आइयो आखिर।
हजुर हजुर एकदम मलाई पनि खुसी लाग्यो होइन, हजुरहरू आइदिनु भयो।
यहाँ आएपछि अब हजुर दर्शकवृन्द, तपाईँहरू हरिओम ओके छ युट्युब च्यानल हेरिरहनु भएको छ। 1.5 महिनामै यत्रो आउनु त धेरै राम्रो हो।
अब यसलाई तल गोराइ गर्दैछ। यो कसै बच्चाले टिप्दिनु भनेर मैले यसलाई गराएको छु। यो चाहिँ सुरक्षित गरेको छैन, एउटै फल्छ, एउटै फल्छ
हेर्नुहोस् त, पुसमा लगाएको फुजी जातको स्याउ फलिसकेछ।
फुजी जातको।
यो स्याउको बेर्ना कहाँबाट ल्याउनु भयो हजुरले?
मैले काठमाडौँ ल्याएको छु।
काठमाडौँबाट न। हामीहरू आधुनिक कृषितिर लागौँ, देश विदेश गएर हन्डर ठक्कर खाएर परिवारदेखि टाढा बस्नुभन्दा परिवारसँग सँगै बसेर यसरी आधुनिक तरिकाले खेती किसानी गरेर आफू पनि सम्पन्न जिन्दगी जिउन सकिन्छ। उतैबाट हाँगा ल्याएर यता कलमी गरेर उत्पादन गरेको आरु अझ राम्रोसँग छिप्पिएको छैन अवश्य। छिप्पिँदैछन्, ठिक छ, टेस्ट गजब छ।
विराट।
यो पनि पाँचै रहेछ है। हाँसुमा शीतल बहुउद्देश्य कृषि फर्म, सानीभेरी गाउँपालिका 5, रुकुम पश्चिम। यो पनि हाँसु नै पर्यो, पाल्नुपट्टि पनि हाँसु, यो पनि हाँसु नै। हेलो नमस्कार, म हुँ पहलसिंह बुढामगर, हरिओम ओके छ युट्युब च्यानलबाट। म आज सानीभेरी गाउँपालिका वडा नम्बर 5 हाँसु अन्तर्गत शीतल बहुउद्देश्य कृषि फर्मको अवलोकन गर्न आएको छु। यहाँ यो रोजमेरीको फर्म रहेछ, त्यसपछि बिचबिचमा स्याउ पनि लगाउनु भएको रहेछ। उहाँको बारेमा जानकारी लिऊँ उहाँबाट, अनि यो कता कता बेच्नुहुन्छ उहाँको बारेमा सबै आजको इन्टरभ्यूमा जानकारी गराउँदैछु। नमस्कार,
हजुर नमस्कार, मेरो नाम जशीराम बस्नेत हो।
हजुरको नाम भनिदिनुहोस् न।
यो मैले अब यो कार्तिकमा 3 वर्ष हुन्छ यो रोजमेरी लगाएको।
हजुर
यसमा मैले पनि धेरै पहिलेदेखि सोचिरहेको थिएँ, अब किबीको पनि ट्राई गरियो, केही साथीले लगाउनु भएको छ किबी, मैले इलाम गएर किबी पनि ल्याएँ, अलैँची ल्याएँ।
हजुर, किबी खासै हुन्न क्या नि यतातिर अलि
किबीको अलि झन्डैचिलो र यसको अलि क्वालिटी आएन भन्ने भयो होइन, हामीले अब त्यसमा मिलाउन सकिने बेला अलि मार्केट पनि अहिले त वाइन फ्याक्ट्रीले लगिरहेको छ आरबी सरले।
मार्केट पनि अब त्यति नहुने, एकदम सस्तोमा लगाएको छ क्या।
र यो सजिलो र यो अरू किबीलाई अरू होइन, यो के अरे केही जनावरले खाइदिन्छ फल, यसमा फल पनि नखाने, केहीले खान नखाने, पशुले होइन, पशु चौपायाले नखाने, रोग धेरै रोग लाग्दैन।
हजुर, हो, रोग पनि नलाग्ने।
एउटा किरा हुन्छ अलिअलि काटिदिन्छ, केही बोट काटिदिन्छ, त्यो फेरि यो बोटलाई पनि समस्या हुने गराउन सकिन्छ।
हजुर,
र यसमा परेको यसको सबै अब तेल निकाल्ने हो, यसमा अब धेरै अरू कृषकले पनि व्यवसाय रूपमा खेती गरेपछि निकाल्न सकिन्छ। अहिले तेल यो स्यान्टामा हुन्छ अरे, मैले सुनेको कुरा उहाँ सरहरूले भन्नुहुन्थ्यो, यो खाद्यान्नमा जुनैमा पनि अब यो पाउरोटी भयो यिनीमा अलि डेट बढाउँछ अरे यो यसको तेल गर्ने प्रयोग गर्ने भनेपछि।
तेल के केमा प्रयोग हुन्छ? हजुर हजुर हजुर
र अहिले यही मैले कच्चा पदार्थ यो कार्टुनमा दिन्छु 450 रुपियाँ केजी।
हजुर, 450 रुपियाँ केजी।
हजुर, यसको मसला र चियामा चियाको पत्तीको पनि काम गर्छ, यही छ।
हजुर,
र अरू अहिले यहाँको
यहाँ खेती गर्नेमा तपाईँ मात्रै हुनुहुन्छ क्या यसको
अहिले म मात्रै छु, अरू साथीभाइले पनि अब गर्छौँ, यसको बिरुवा उपलब्ध गराउनु पर्यो भन्ने गर्नुभएको छ।
गराउनु पऱ्यो भनेर अब हजुरसँग।
हजुर,
ए, यो बिरुवा तपाईँले आफै उत्पादन गर्न सकिन्छ कि उही काठमाडौँबाटै मगाउनु हो?
यो सकिन्छ, अब यहीबाट यही हाँगाबाट सकिन्छ, यिनी काटेर अब हाँगाको कलम गरेर सकिन्छ।
अब आफै उत्पादन गर्न सकिन्छ नि? ए, हाँगाको कलमी गरेर? ए, त्यो त झन् सजिलो हुने भयो त, अरूको भर पर्न नसकिने।
हजुर सकिन्छ।
अब आफै यहीबाट हाँगाबाट कलमी गरेर।
र यसमा अहिले मलाई समस्या भनेको के छ भने अब कुनै अब कृषि कार्यालयमा अथवा प्रदेशतिर हुन्छ कि अब पालिका त अब त्यति हुन्न होला नि, परदेशतिर हुन्छ कि सङ्घतिर यसो बुझेर अथवा जिल्ला कृषि विकासतिर परदेशतिर यसलाई अब कटिङ भइसक्यो।
हजुर हजुर
अब असारको 10-15 15-20 गते काट्ने हुन्छ। यो बर्खा ढुसी लाग्छ, यसलाई केही यसलाई सुकाउने अब यो डराई गर्ने यो प्रविधिको यो कुनै हुन्छ म सोध्नुपर्ने छ।
हजुर।
त्यो गरिदिए धेरै सजिलो हुन्थ्यो मलाई।
त्यसको बारेमा हजुर म पनि बुझेर हजुरलाई खबर गर्छु।
हजुर हजुर
कसरी हुन्छ। अब बर्खा लाग्न लाग्यो, पानी पऱ्यो भने फेरि ढुसी सुसी आएर अब यो यत्रो।
हो, यो अब पलाउँदा अरू सिजनभन्दा बर्खा राम्रो हो, यसको बढी उत्पादन हुन्छ।
हजुर
यो
हो, यो वर्षमा कतिचोटि काट्न सकिन्छ र?
वर्षमा सरहरूले भन्ने दिने बेला 4 चोटि भन्नु 3 चोटि भन्नुभएको थियो 4 महिनाको।
हजुर।
यो 4 चोटि भन्ने 3 महिनाको मल पानी सबै मिल्यो भने ब्यालेन्स मिल्यो भनेपछि 4 चोटि सकिँदो रहेछ वर्षमा।
ए नत्र अहिले 3 चोटि काटिराख्नु भएको छ।
3 चोटि काटिरहेको छु। यो वर्ष मैले आकलन गरे अनुसार यो 1.5 महिना भयो काटेँ। अब पानी आयो भर्खरै 1 महिना भयो, 1 महिना यति आइगयो होइन।
ए 1.5 महिनामा यत्रो भइगएको छ।
अब त यो अब 15-20 दिन काट्ने भइगयो, यति यति काट्नुपर्छ होइन।
हो, 20 दिनमा त काट्ने भइहाल्छ फेरि।
यिनी काट्नु फेरि यति 3 महिनाको आउँछ, यसलाई हुन्छ लाग्यो। अब यो अब हजुर यसलाई पहिल्यै झारी फाल्दै अब तलबाट मल हाल्दै आएको छु, गोबर मल।
ठिक, वर्षमा 4 चोटि काट्न सकियो सबभन्दा। हजुर।
अब फेरि यसलाई भोलि मल दिँदै फेरि चलाउँदै गर्ने, मल माथि सुक्छ। यो माथिको फेरि यता तल मल सिध्याएर गोड्नु पर्ला माथिको, यता छन् त
कति बिरुवा लगाउनु भएको छ यहाँ?
मैले 25,000 हो बिरुवा लगाएँ। त्यहीमा अब केही अलि सुक्यो होइन, अलि यो अर्को जग्गा यो दुई तलै छ, उहाँ पनि अलि फस्टाएको छैन, यहाँ ठिकै छ।
ए हजुर हजुर।
यसमा अब सन्तुष्टि नै छौँ। अब पहिला अब हाम्रो परिवारहरू अब के हो यो, अब यो खेती बाली खाने जग्गामा अनाज खाने जग्गामा यो लाग्यो भने रिसाउनु भएको थियो।
सबैले अब बाउलायो फलानु बाउलायो भने होला नि तपाईँलाई पहिला त।
अहिले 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 सन्तुष्टि छन्।
ए
अहिले सबै आमाहरू सबै परिवारहरू सन्तुष्टि हुनुहुन्छ। अरू अरू छिमेकी अब सबैले अब यही लगाऊँ भन्ने उहाँहरूको छ।
अरू गहुँ मकै लगाए भए वर्षमा 2 चोटि मात्रै हुन्थ्यो, अब यो 4 चोटि फाइदा लिन सकिने भयो।
अहिले यो खरेलीमा यो लगभग यो आसपासमा गहुँ सबै बिक्री गर्ने भने 1 लाखको हुनु होला। मैले 1 लाखको बिक्री गरेँ अस्ति भर्खर एक लटमा, एकै लटमा
ए एकै लटमा भनेपछि 4 लाखमा त 4 लाख हुने भयो।
मजाले। यो बढ्दो
त्यसो भए तपाईँले बेर्ना पनि उत्पादन गर्नुभयो भने त्यो झन् झन् अब एउटालाई कतिमा ल्याउनु भएको थियो काठमाडौँबाट र यहाँबाट कतिमा दिने सोच बनाउनु भएको?
हो। मैले यहाँको अब पछि अब सरसल्लाह होला नि।
हजुर।
मैले यहाँ पुगुन्जेललाई 30 रुपियाँमा पुगेको थियो काठमाडौँबाट।
ए
कति 50,000 त मैले गाडीमा एउटा डबल क्याबमा ल्याएको थिएँ, बुक गरेर 50,000 म ल्याएको थिएँ।
बुक गरेर ल्याउनु भयो होला।
सबैले 30 रुपियाँ परेको थियो यहाँ अहिलेसम्म त।
यदि यहाँको किसानहरू यता आसपासमा कोही हुनुहुन्छ भने उहाँ सरलाई सम्पर्क राख्नुहोला।
हजुर
हजुरको नम्बर भनिदिनुहोस् त।
मेरो 98 66 51 91 23,
98 66 51 91 23मा सम्पर्क गरेर उहाँ सरसँग बुझ्नुहोला रोजमेरीको खेती कसरी गर्ने अनि बिरुवा रोप कहाँबाट उत्पादन हुन्छ र उहाँ आफैले उत्पादन गरेर यहाँको किसानहरूलाई पनि बेर्ना उपलब्ध गराउन सकिन्छ भनेर भन्नुभएको छ।
51 91 23। हजुर हजुर सकिन्छ।
अब सबभन्दा समस्या भनेको सुकाउने व्यवस्थाले
यसलाई घाममा सुकाउने कलर जान्छ।
हजुर घाममा सुकाउँदाखेरि कलर गयो भने अब त्यो त्यति क्वालिटीको मानिँदैन, त्यसैले सुकाउँदाखेरि सुकोस् पनि र कलर पनि नजाओस्, हरियो।
यसको अझै मैले बुझेअनुसार बाहिर यसको मार्केट राम्रो छ अरे।
हजुर
केही साथीहरूले त स्याम्पल दिएको छु, बाहिर लग्नु भएको छ।
हजुर।
सम्बन्धित अब सरकारी निकायबाट व्यवसायी रूपमा अरूले पनि खेती गर्ने, यहाँ अब बाहिर लग्नलाई त थोरै ल्याउन्न होइन, टनको हिसाबमा त जान्छ।
हो,
त्यसमा अब क्वालिटी पनि हामीले गराउनु पर्यो र बाहिर भयो भने चाहिँ हो क्वालिटी हो, क्वालिटी चाहिन्छ।
क्वालिटी त एकदम क्वालिटी चाहिन्छ बाहिर जानलाई। हो
यसलाई ल्याब टेस्ट पनि होला र सबैले खेती गऱ्यौँ र योमा सरकारी पक्षबाट बाहिरतिर यसो मार्केट खोजिदिनु भनेपछि योमा धेरै राम्रो देखेको छु मैले सपना।
हो हजुर। यस्तो यस्तो गाउँमा अब बाँझा भएका
यहाँ त असिनाले पनि होइन गहुँ फालिदिने, अब हाउरीले मकै फालिदिने, यसलाई न हावा छ न असिना छ।
त्यही त हो।
यो सबभन्दा नगदे बाली, यो बालीमध्ये यो सबभन्दा सजिलो यही मानेको छु मैले।
हजुर, सबभन्दा सजिलो राम्रो।
यहाँको हामीहरूको हाइटमा असिनो वर्षमा वार्षिक असिनो परिरहन्छ, पश्चिमाको हिउँ परिरहन्छ। यसलाई न हिउँ छ न असिनो छ, यो केही मान्दैन। सबभन्दा सजिलो यही रहेछ यो हाम्रो ठाउँको लागि उपयुक्त माटो पनि छ होइन।
हजुर, एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर।
हजुर तपाईँहरू पनि एक दुई 81 जङ्गेट भयो, धेरै धेरै हजुरलाई पनि धन्यवाद छ, आइदिनु भयो, हामीबाट दाङदेखि यहाँ आइदिनु भयो।
हामी त त्यत्तिकै त्यसै घुम्न आउँ भनेर आएको थियौँ, उतै पारी हाँसुबाटै फर्किजाउँ भन्ने लागेको थियो, फेरि बाटो कता जाने रहेछ त यता आइयो आखिर।
हजुर हजुर एकदम मलाई पनि खुसी लाग्यो होइन, हजुरहरू आइदिनु भयो।
यहाँ आएपछि अब हजुर दर्शकवृन्द, तपाईँहरू हरिओम ओके छ युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँ स्याउ पनि लगाउनु भएको छ।
स्याउ पनि जाउँ माथि अहिले फुजी जातको अहिले लाए अहिले फल दिएको त्यो पनि अहिले यो के अरे पुसमा लगायो।
स्याउ कुन जातको हो? फुजी जातको। एक वर्षमै फल दिने स्याउ। हेर्नुहोस्, यही पुसमै लगाएको स्याउले जेठमै फल दियो। यो चाहिँ अनौठै कुरा हो। कलमी स्याउ होला सायद, फुजी जातको स्याउ। यो धेरै हाइट पनि नचाहिने यो चाहिँ स्याउ हो। एकदम राम्रोसँग फस्टाएको छ।
माथि यो मल पानी रोजमेरी त हेर्नु धेरै राम्रो फस्टाएको छ यो।
राम्रो रहेछ क्या।
हजुर, अब यसलाई
1.5 महिनामै यत्रो आउनु त धेरै राम्रो हो।
तल गोराइ गर्दैछ। यो कसै बच्चाले टिप्दिनु भनेर मैले यसलाई गराएको छु, एकचोटि सुरक्षित गरेको छैन। एउटै फल्छ, एउटै फल्छ।
हेर्नुहोस् त, पुसमा लगाएको फुजी जातको स्याउ फलिसकेछ।
फुजी जातको
यो स्याउको बेर्ना कहाँबाट ल्याउनु भयो हजुरले?
मैले काठमाडौँ ल्याएको छु।
काठमाडौँबाट नि। यो पनि कलमीबाटै त उत्पादन, यसको पनि कलमी गरेर बेर्ना उत्पादन गर्न सक्नुहुन्छ हजुरले?
कलमी हो, कलमी हो। मैले अहिलेलाई यो भर्खरै ल्याएको छु, त्यति मलाई उ छैन, यसो विषय जानकारी छैन होइन यो विषयमा।
जानकारी छैन। यो पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यो पनि अब मान्छेले गरेको हो। अब यसलाई अब सबै उहाँ नर्सरीसँग केही समन्वय गरेर त्यो गर्न सकिने भयो।
कन्ट्याक्ट गरेर हजुर बरु
अहिले भर्खरै यो मलाई पनि त्यति अनुभव छैन नि।
यहाँ राम्रोसँग उत्पादन भयो भने यसको बेर्ना पनि उपलब्ध हुन्छ।
हजुर, अलिअलि आरू पनि छ माथि, माथि पाकेको छैन आरू हेर्नु त अलिअलि।
र हजुर, यो पनि कुन जातको आडु हो?
यो इन्डियाबाट ल्यायो भने कलमी, यसलाई के नाम के के भन्छ होइन।
टन्नै पाका। हजुर, यहाँको चुने आरुमा कलमी गरेर हाँगा नि।
हजुर, त्यो अर्को चुन्ने आरू भन्दा अर्को अलि पछि साउनतिर पाक्छ,
हजुर,
के अर्ली आरू भन्छ इन्डियातिर। यो अघि पाक्ने, जेठतिर पाक्ने अर्ली आरू भन्छ।
ए अर्ली आरु गजब पाकेको छ। यस्तो आरु पनि यो लेकमा, नत्र त यो चुने आरु, यिनी गोरे आरु यिनीहरू त पछि पाक्छ नि त यो ठाउँमा त।
हो,
तर यो कलमी गरेर जेठतिरै आरु फलाउन सकिँदो रहेछ। दर्शकवृन्द, तपाईँहरू कसैलाई खेती किसानीप्रति चासो छ भने हजुरको नाम के भन्नुभएको थियो नि?
मेरो जशीराम बस्नेत।
जशीराम बस्नेत सरलाई कन्ट्याक्ट गरेर उहाँसँग बुझ्न सक्नुहुन्छ। अब आधुनिक कृषितिर जानु पर्यो। पारम्परिक खेती गरेर खाना लाउनलाई पनि धौधौ।
यसको नेतृत्व हाम्रो आदरणीय प्रभाकर सरले गरिदिनु भयो, बिरुवा पनि उहाँले उपलब्ध गरिदिनु भयो।
ए हाम्रो सांसद जनार्दन शर्मा प्रभाकरज्यूले उहाँलाई सबै बिरुवाहरू उपलब्ध गराएर हजुर उहाँसँग पनि सरसल्लाह लिन सक्नुहुन्छ।
उहाँले नै यो जनार्दन शर्मा उहाँ सबै मलाई गर्नुभयो, अहिलेसम्मलाई सहयोग गर्नुभएको छ।
तपाईँहरू हेरिरहनु भएको छ। हेर्नुहोस् त, आधुनिक कृषि यो हाँसोको डाँडामा केही नफल्ने ठाउँमा यस्तो रोजमेरी एकदम लह लह भएको छ। बिचबिचमा स्याउका बेर्नाहरू। यहाँ त यो आरो हेर्नु त कलमी आरो, यहाँ सानो यति रुख छ, यहीँ आरो पाकेर यस्तो छ।
यो पनि कलमी हो,
यसरी आधुनिक कृषितिर लाग्यौँ भने हामीहरू सम्पन्न हुनलाई कुनै
एक टिपी हो, एउटा बुट्टा बढ्छ। कपिल अलिक राम्रो टिपेको है त।
कुराले छेक्दैन। त्यसैले हामीहरू आधुनिक कृषितिर लागौँ। देश विदेश गएर हन्डर ठक्कर खाएर परिवारदेखि टाढा बस्नुभन्दा परिवारसँग सँगै बसेर यसरी आधुनिक तरिकाले खेती किसानी गरेर आफू पनि सम्पन्न जिन्दगी जिउन सकिन्छ। उतैबाट हाँगा ल्याएर यता कलमी गरेर उत्पादन गरेको आरु अझ राम्रोसँग छिप्पिएको छैन, अवश्य छिप्पिँदैछन्। ठिक छ, टेस्ट गजब छ।
ल कपिल बेटर।
यति नै। हाम्रो जशीराम सरलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी अर्को भिडियोमा। हवस् त, धन्यवाद।